नमस्कार, लघुकथा वाचन श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। डा. बिदुर चालिसेद्वारा लिखित लघुकथा इकोसिस्टम लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। कथा अन्तिमसम्म सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ म कथा वाचन गर्न गइरहेकी छु। लघुकथा इकोसिस्टम। जीव वैज्ञानिक टाउको फुलौराबारे अध्ययन गरिरहेका थिए। प्रयोगशालामा बस्दा बस्दै उनको मनमा एउटा विचार आयो, अन्डा पहिला कि फुलौरा? जीव वैज्ञानिक बौलाहा कुरा गरिरहेका थिए। उनको अगाडि चरिरहेका कुखुराहरूको उनी आफैले परिवार नियोजन गरिदिएका थिए। त्यसैले आफ्नै टाउकोमा उम्रेको अन्डा रूपी फुलौरा छामे र भने, कुखुरा भन्दा फुलौरा पहिरा। अर्को छेउमा घोप्टो परेर घोइरिरहेका वनस्पति शास्त्री थिए। उनको पनि मनमा अर्को विचार आयो। उनले लहरामा अन्डा फलाउन पाए गजब हुने थियो भन्ने सोचे। सोच्दा सोच्दै उनलाई एउटा विचार आयो, फूल र फल। त्यसपछि वनस्पति शास्त्रीले फर्सीको लहरामा कुखुराको बीज रोपन गरे। बिस्तारै लहरामा कुखुराका राता सेता अन्डा फल्न थाले। उनले यो कुरा देशका नेताहरूलाई सुनाउँदै भने, देश विकासका लागि लहरे अन्डा। नेताहरू खुब चलाक थिए। उनीहरूले हत्त न पत्त मञ्चबाट जनताका अगाडि भाषण ठोकिहाले, फुल नै नफुलिकन फलको उत्पत्ति। नजिकै फलको आश गरिरहेका मान्छेहरू थिए। जब नेताले फुलिरहेको एउटा वनस्पतिलाई देखाएर लहराको बारेमा खुब बयान गरे, तब मान्छे हाँस्न थाले। उनले ठट्टा नै गरे। कोक्याई कोक्याई नजिकैको एक युवतीलाई पनि चिमोटे। गल्ल हाँसेर सोधिदिए, फुल पहिले कि फल? युवतीले एक लज्जाका साथ आफ्नै प्रतिक्रिया देश विकासका दिन प्रयोगशाला। पछि युवतीले मस्का दिइन्। उनको मुस्कानद्वारा नयन, नजर, ओठ र अङ्गमा नेताको प्रभावले फलको उत्पत्ति दियो। उनले दुई ओठको बीचमा चोर औँलो घुसाएर भनिन्, फुल पाए फल पाऊँ। त्यसपछि नेताले फेरि देश विकासका लागि लहराको बारेमा व्याख्या गर्दै हिँडे। माहौल खुब तात्यो। फल दिइसक्यो, भागको भोग गर। यसपछि जीव वैज्ञानिक र वनस्पति शास्त्रीहरू प्रयोगशालाबाट चिच्याउँदै कराएर बाहिर निस्किए। देख्यौ इकोसिस्टममा जीवको उत्पत्ति। मान्छेको टाउको, कुखुरा, लहरा र युवतीमा देखिने अन्डाको प्रजनन शक्तिका शासन प्रणालीसँग महान जनता भिखभङ्गा भएर उभिरहेका थिए।